दर्शकबिन, भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा न्यारोबडी एयरलाइन्सको बेस बनाउन माग। यस्तै भारतको दुईवटा वायु सेवा कम्पनी स्पाइसजेट र एयर इन्डिया एक्सप्रेसले उडान गर्न प्रस्ताव। र अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल माघ 19 गतेदेखि दैनिक 8 घण्टा मात्रै बन्द हुने। दर्शकबिन नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। Nepal Association of Tour and Travel Agent NATTA Lumbini प्रदेशले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा न्यारोबडीको एयरलाइन्सको बेस बनाउन माग गरेको छ। नाटाले चीन, बौद्ध मार्गी तेस्रो मुलुक र श्रमिक गन्तव्य खाडी मुलुकका लागि भैरवा बेस न्यारोबडी जहाज सञ्चालन भएमा मात्र दीर्घकालीन हुने निष्कर्ष निकालेको हो। बुटवलमा सम्पन्न कार्यशालाले उक्त निष्कर्ष निकालेको आज जारी विज्ञप्तिमा भनिएको छ। संस्थाका अध्यक्ष चन्द्रबहादुर थापा र महासचिव सीता बस्यालले संयुक्त रूपमा हस्ताक्षर गरी जारी गरिएको विज्ञप्तिमा भैरवा स्थित गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि सरकारले अझै प्रभावकारी योजना बनाउनु पर्ने माग गरिएको छ। यसैगरी प्रोत्साहन सुविधा सहितको प्याकेज घोषणा गरी सबै आन्तरिक हवाई उडान कम्पनीका कम्तीमा एउटा जहाजबाट निश्चित अवधिका लागि दैनिक अन्तर प्रदेश हवाई कनेक्टिभिटी उडानको व्यवस्था गर्नुपर्ने माग नाटाले गरेको छ। यसैगरी अन्तर्राष्ट्रिय हवाई यात्रीका लागि बस र होटल सुविधा सहुलियत घोषणा गरी यात्रु मैत्री नीति अवलम्बन गर्नुपर्ने माग पनि गरिएको छ। प्लानिङ वर्कसप तथा फेलोसिप कार्यक्रमबाट वर्षभरि गरिने पर्यटकीय कार्यक्रमको सूची निर्धारण गरिएको विज्ञप्तिमा जनाइएको छ। लुम्बिनी प्रदेश पर्यटन परिषदका सदस्य माधव नेपालको प्रमुख आतिथ्यतामा भएको कार्यशाला तथा फेलोसिप कार्यक्रमबाट 50 ट्राभल व्यवसायीको सहभागितामा विभिन्न विषयगत समिति पनि गठन गरिएको जनाइएको छ। यस्तै दर्शकवृन्द, अब चर्चा गरौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल माघ 19 गतेदेखि दैनिक 8 घण्टा मात्रै बन्द हुने भन्ने बारेमा। पूर्वाधार विस्तारका कारण गत कार्तिकदेखि 14 घण्टा मात्रै सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी शनिबारदेखि 16 घण्टा सञ्चालन हुने भएको छ। यसअघि राति 10 बजेदेखि उडान बन्द हुँदै आएको विमानस्थल शनिबारदेखि राति 11 बजे बन्द भएर बिहान 7 बजे खुल्नेछ। अन्तर्राष्ट्रिय एप्रोन, समानान्तर ट्याक्सी ह्याङ्गर निर्माण लगायतका पूर्वाधार निर्माणका लागि धावन मार्ग नै बन्द गर्नुपर्ने भएपछि कार्तिक 23 यता 14 घण्टा मात्र विमानस्थल सञ्चालन हुँदै आएको छ। उडान समय घटेपछि राति 10 बजेदेखि 2 बजेसम्म र बिहान 6 बजेदेखि 8 बजेसम्मका उडानहरू कटौती तथा अघिपछि सारिएको थियो। यसअघि नेपाल नागरिक उडान प्राधिकरणले चैत्र 18 गतेसम्म राति 10 बजेदेखि बिहान 8 बजेसम्म उडान रोकेर काम गर्ने भन्दै नोटम जारी गरेर विमानस्थलभित्र 3वटा फरक फरक आयोजनाको काम अघि बढाएको थियो। अब थपिएको समयमा भारतका दुईवटा वायु सेवा कम्पनी स्पाइसजेट र एयर इन्डिया एक्सप्रेसले पुनः उडान गर्ने प्रस्ताव राखेका छन्। उडानको समय बढ्ने भएसँगै आन्तरिक र विदेशी वायु सेवाको उडान समय पनि बढ्ने भएको छ। सिनामङ्गल स्थित हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाको निर्देशक इन्जिनियर दिपेन्द्र श्रेष्ठका अनुसार रनवेसँग जोडिएको जटिल काम सम्पन्न भएसँगै उडान समय 2 घण्टा थपिएको छ। उनका अनुसार विमानस्थलभित्र सञ्चालित 3वटा आयोजनाको 40% भौतिक कार्य सकिएको छ। सन् 2026 पछि वार्षिक झण्डै 1 करोड यात्रुलाई सेवा दिने लक्ष्यसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्वाधार विस्तार थालिएको छ। त्यसका लागि विमानस्थल विस्तार अन्तर्गत 3वटा परियोजना सञ्चालन भइरहेका छन्। पहिलो परियोजना अन्तर्गत नेपाल सरकार र नागरिक उड्डयन प्राधिकरणको संयुक्त 7 अर्ब हाराहारी लगानीमा अन्तर्राष्ट्रिय एप्रोन र उक्त एप्रोनलाई उत्तरतर्फको रनवेसँग जोड्ने ट्याक्सीवे निर्माण भइरहेको छ। दोस्रो परियोजना अन्तर्गत जहाज घर ह्याङ्गरका लागि पूर्वाधार निर्माण भइरहेको छ। विमानस्थलको पूर्वी भागमा नेपाली सेना, नेपाल वायु सेवा निगम, यति एयरलाइन्स, श्री एयरलाइन्स लगायतका वायु सेवा कम्पनीहरूका लागि करिब 4 अर्ब रुपैयाँ ह्याङ्गर क्षेत्र निर्माण भइरहेको छ। यसमा एसियाली विकास ब्याङ्कको 78% ऋण लगानी छ भने बाँकी 22% रकम प्राधिकरणले बेहोर्नेछ। तेस्रो धावन मार्गको समानान्तर ट्याक्सीवे निर्माण परियोजना हो। यसका लागि 4 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ।
हवस् त दर्शकबिन, आजको लागि भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।